सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
आत्महत्या अघि के के गरेका थिए शालिग्रामले, यस्तो छ कहानी। नारायणगढ चितवनको पोखरा बस पार्क स्थित कंगारू होटलमा गत 20 गते आत्महत्या गरेका माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुडासैनी किन चितवन नै पुगेका थिए भन्ने तथ्य खुलेको छैन। तर प्रहरी बयानमा माउन्टेन टेलिभिजनका क्यामेराम्यान ओमबहादुर भुजेल शालिग्रामले चितवनको रामनगर स्थित एक होटलमा स्ट्रिङ गर्न जान्छु भनेर चितवन गएको बताएका छन्। भुजेल मृतक पत्रकार शालिग्रामले नै चलाउने कार्यक्रम मिसन न्युजसँग आबद्ध थिए। 20 गते बिहान 8:15 शालिग्राम गङ्गबु बस पार्क पुगेको देखिन्छ। त्यति नै बेला उनले प्रेमिका अस्मिता र श्रीमती सम्झनालाई फोन गरेको प्रहरीले टेलिफोनबाट लिएको कल डिटेल्समा देखिन्छ। 9:45 उनको मोबाइलले कलङ्कीको टावर टिपेको थियो। त्यसको 3 घण्टापछि भने मलेखु टावरतर्फ उनको मोबाइलले काम गरेको देखिन्छ। प्रहरीका अनुसार मलेखु पुगेपछि पनि उनले श्रीमती सम्झनालाई फोन गरेका थिए। 6:30 बजे उनी कंगारू होटलमा पुगेर कोठा नम्बर 202 बुक गरेको पाइन्छ। लगत्तै उनी डोरी किन्न पोखरा बस पार्क स्थित ब्रदर्स पसल पुगे। उक्त पसलमा काम गर्ने योगेन्द्र बहादुर राजवंशीले शालिग्रामले 3:30 बजे आफ्नो पसलबाट डोरी किनेर लगेको समेत पुष्टि गरेका छन्। प्रहरीले प्राप्त गरेको सीसीटीभी फुटेजमा पनि शालिग्राम डोरी किन्न पसलमा पुगेको पाइएको छ। डोरी किनेर 3:45 उनी होटलको कोठामा फर्किएका थिए। त्यस लगत्तै उनको भिडियो बनाइएको देखिन्छ। अदालत र प्रहरीको स्रोतबाट प्राप्त विभिन्न कागजात अध्ययन गर्दा शालिग्राम आत्महत्या नै गर्न नारायणगढ पुगेका थिए वा अन्य पनि केही कारण थियो भन्ने खुल्न सकेको छैन। तर चितवन जानु पहिले पत्रकार शालिग्राम मानसिक रूपमा समेत तनावग्रस्त रहेको पाइन्छ। आत्महत्या प्रकरणमा थुनामा परेकी रुकु भनिने अस्मिता कार्कीको साथीले समेत आफ्नो बयानमा चितवन जानु पूर्व शालिग्रामले आफूलाई फोन गरेको बताएकी छन्। आत्महत्याको केही दिन पहिले शालिग्रामले अस्मिताकी तिनै साथीलाई फोन गरी आफूले अस्मितालाई छाड्दैछु भनेका थिए। आत्महत्याको दिन बिहान 6:45 शालिग्रामले अस्मिताकी ती साथीलाई फोन गरेर दिउँसो 12:30 बजे भेट्न आउने कुरा बताए। अस्मिताकी साथीले आफ्नो प्रहरी बयानमा भनेकी छन्, जरुरी काम छ तर यो कुरा अस्मितालाई नभन्नु भनेका थिए। तर त्यसपछि उनले मलाई फोन गरेनन्। प्रहरी बयानका क्रममा ती साथीले शालिग्रामले आफू अविवाहित भनेर झुक्क्याइएको विषयमा अस्मिताले चित्त दुखाएको कुरा समेत बताएकी छन्। अस्मिताले आफूसँगको कुराकानीमा शालिग्रामले आफूलाई अझै पनि झुटो बोली दुःख दिइरहेको कुरा उनको बयानमा उल्लेख छ। चितवनका एसपी मल्लको नाममा नक्कली फेसबुक खोलेर अश्लील स्ट्याटस। चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्लको नाममा नक्कली फेसबुक अकाउन्ट खोली अश्लील स्ट्याटस राखिएको भन्दै जिल्ला प्रहरी कार्यालय चितवनले ध्यानाकर्षण भएको जनाइएको छ। चितवन प्रहरीले नक्कली फेसबुक अकाउन्ट खोली अश्लील स्ट्याटस र फोटो पोस्ट गर्ने कार्यमा संलग्नमाथि अनुसन्धान भइरहेको जनाइएको छ। आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले खोलिएको नक्कली अकाउन्टबारे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेतबाट अनुसन्धान भइरहेको एसपी मल्लले बताए। घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याउने एसपी मल्लले जनाए।
पत्रकार शालिग्राम पुडासैनी गत 20 साउनमा नारायणगढ स्थित कंगारू होटेलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। मर्नु अघि खिचेको भिडियो शालिग्रामले टेलिभिजनकर्मी रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीले मर्न बाध्य पारेको उल्लेख गरेका थिए। रवि सहित तीनैजनालाई साउन 20 गते प्रहरीले अनुसन्धानको लागि भन्दै पक्राउ गर्यो। सोही दिन राति नै उनीहरूलाई चितवन लगियो। रवि लामिछाने पक्राउ परेसँगै रविका फ्यानहरूले एसपी मल्ल विरुद्ध नाराबाजी लगाउँदै राजीनामाको माग समेत गरेका थिए। सो समयमा विभिन्न व्यक्तिहरूसँग नाम जोड्दै सामाजिक सञ्जालमा एसपी मल्लको आलोचना पनि भएको थियो। लगत्तै रवि लामिछाने पक्राउ परेको भोलिपल्ट अर्थात् साउन 31 मा एसपी मल्लको नाममा उक्त फेसबुक आइडी खोलिएको बताइएको छ। यसबाट मल्लको चरित्र हत्या हुने गरी विभिन्न फोटो र स्ट्याटसहरू हालिएका छन्। के हुन्छ कारबाही? सम्बन्धित व्यक्तिले निवेदन दिएको आधारमा सो कार्यमा संलग्नलाई पक्राउ गरेर साइबर अपराध अन्तर्गत कानुनी कारबाहीको प्रक्रियामा जाने केन्द्रीय सहायक प्रहरी प्रवक्ता उमेश राज जोशीले जानकारी दिए। कम्प्युटर, इन्टरनेट, विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिक शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जातजाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमको सामग्री प्रकाशन तथा प्रदर्शन गर्न वा गर्न लगाउने व्यक्तिलाई रु 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। विद्युतीय उपकरणहरू, कम्प्युटर, मोबाइल तथा यसको नेटवर्कका माध्यमबाट हुने कुनै पनि प्रकारका आपराधिक कार्यलाई साइबर अपराध मानिन्छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट फ्रड, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा अकाउन्ट आदिको चोरी गरी गरिने बैंकिङ कसुर कार्यको कम्प्युटर विद्युतीय प्रकरण तथा नेटवर्कमा पुर्याइने क्षति लगायत अवैधानिक कार्य पनि साइबर अपराध हो।
सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणबाट धरोटीमा भर्खरै छुटेका रवि लामिछाने पुनः अर्को मुद्दामा फँसेका छन्। उनी विरुद्ध पत्रकार खेम भण्डारीले नयाँ मुद्दा दर्ता गरेका छन्। न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदै आएका रवि लामिछाने विरुद्ध कञ्चनपुरका पत्रकार खेम भण्डारीले मिडिया काउन्सिल नेपालमा उजुरी दर्ता गरेका हुन्। उनले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछिको हत्याको विषयमा अतिरञ्जित गरेको भन्दै कारबाहीको माग गरेका छन्। लामिछानेलाई पत्रकार भण्डारीले पत्रकार आचार संहिता विपरीत काम गरेको भन्दै हदैसम्मको कारबाही हुनुपर्छ भनी माग गरेर मिडिया काउन्सिलमा मुद्दा दर्ता गरेका हुन्। सबैलाई थाहा भएकै कुरा हो, पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा रवि लामिछाने 11 दिनको प्रहरी अनुसन्धान पार गरी चितवन जिल्ला अदालतको आदेश अनुसार 5 लाख धरौटीमा छुटेका हुन्। पुडासैनीको आत्महत्या प्रकरणमा अदालतले चाहेको समयमा उपस्थित हुनुपर्ने शर्तसहित उनी हिरासत मुक्त भएसँगै राजनीतिमा आउने सङ्केत देखाएका थिए। पत्रकार भण्डारीले मिडिया काउन्सिलमा दर्ता गराएको उजुरी पश्चात भने कार्यक्रम प्रस्तोता लामिछाने थप सङ्कटमा परेको छन्। उपरोक्त अनुसारको प्रकरण नेपाली पत्रकारिताको निधारमा लागेको कलङ्क ठहर गर्दै सो सम्बन्धमा व्यापक छलफल गरी पत्रकारितालाई स्वच्छ राख्नका लागि नयाँ कानुनी व्यवस्थातर्फ पहल गरी पाऊँ। 6 नम्बरमा उनले प्रमाणहरू यस प्रकार पेश गरेका छन्। क. न्युज 24 टेलिभिजनको युट्युब च्यानलमा उपलब्ध 2076 साउन 11, 14, 16, 18 र 21 गते प्रसारित सिधा कुरा जनतासँगको अङ्कका प्रमाणहरू लगाई पाऊँ। ख. भिजन मिडिया नामक युट्युब च्यानलमा रहेको दुर्गादेवी पन्तको भिडियो प्रमाण लगाई पाऊँ। ग. साझा आवाज नामक युट्युब च्यानलमा रहेको साउन 21मा परिचय खुलाइएकी युवतीको भिडियो प्रमाण लगाई पाऊँ। घ. दीपक बोहराले अङ्गुर जीसीलाई फरवार्ड गरेको मेरो इमेलको एक्सेस रिक्वेस्टको स्क्रिनसट। 6. रवि लामिछाने र मबीच एसएमएसमा भएका सहमतिहरूको स्क्रिनसट। 7. यसमा लेखिएको बेहोरा ठिक साँचो हो, झुटा ठहरे कानुन बमोजिम सहुला बुझौला। निवेदक खेम भण्डारी, इति सम्वत 2076 साल भाद्र 11 गते, रोज बुधबार। शुभम। खेम भण्डारीले यसरी रवि लामिछाने विरुद्ध उजुरी दिइसके पछाडि फेरि यो घटनाले अर्को मोड लिने निश्चित प्राय भएको छ। अब रवि लामिछानेले यस विषयमा कसरी आफ्नो ब्याकअप लिन्छन् त्यो भने हेर्न बाँकी नै छ। रवि लामिछानेसँग सम्बन्धित पछिल्ला खबरहरू हामी लिएर प्रस्तुत हुने नै छौँ। त्यसका लागि तपाईहरू हामीलाई सब्स्क्राइब गरेर अपडेट भएर रहनुहोला। यो भिडियो मन परेमा कमेन्ट तथा लाइक गरी सेयर पनि गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल हेर्नुभएकोमा धन्यवाद।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरुको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा शेयर गर्नुहोस्।